नमस्कार दर्शकहरू, आज हामी अफगानिस्तान तालिबानको कब्जामा, राष्ट्रपति घानी देश छोडेर भागे, कार्यालय विद्रोहीको नियन्त्रणमा, सर्वसाधारणलाई नआत्तिन तालिबानको आग्रह, 20 वर्ष अघिको भन्दा उदार शासन गर्ने सङ्केतका विषयमा विशेष चर्चा गर्नेछौँ। आजको स्पेसल रिपोर्टमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्दछु। म लक्ष्मण लुइटेल। दुई दशकको सङ्घर्षपछि अफगानिस्तानको विद्रोही समूह पछिल्लो साता सरकारी फौज विरुद्धको आक्रमण तीव्र पार्दै तालिबानले शासन सत्ता हातमा लिएको हो। तालिबानले काबुल स्थित राष्ट्रपति भवन आइतबार राति नियन्त्रणमा लिएको बीबीसीले जनाएको छ। देशका 34 मध्ये कम्तीमा 26 वटा प्रान्त कब्जा गरेको तालिबानले राजधानी काबुल घेरेपछि गृहमन्त्रीले शान्तिपूर्ण रूपमा सत्ता हस्तान्तरण गर्न तयार रहेको जनाएका थिए। तर त्यस लगत्तै राष्ट्रपति अशरफ घानी देश छोडेर भागे। उनी ताजिकिस्तानतर्फ उडेको जनाइएको छ। एक उच्च अधिकारीले राष्ट्रपतिले देश छोडेको पुष्टि गरे पनि थप जानकारी दिन अस्वीकार गरेको समाचार संस्था रोइटर्सले जनाएको छ। उच्चस्तरीय राष्ट्रिय मेलमिलाप परिषदका अध्यक्ष तथा पूर्व राष्ट्रपति अब्दुल्ला अब्दुल्लाले घानीले देश छोडिसकेको बताए। घानीले अप्ठ्यारो अवस्थामा देश छाडेको जनाउँदै अब्दुल्लाले भने, भगवानले उनलाई जवाफदेही बनाउनेछन् र देशले पनि उनको मूल्याङ्कन गर्नेछ। उपराष्ट्रपति अमरुल्ला सलेहले पनि देश छाडेको ठानिएको छ। गृहमन्त्री अब्दुल सत्तार मिर्जिक्वालले तालिबानलाई सत्ता हस्तान्तरणको तयारी भइरहेका बेला राष्ट्रपतिले देश छाडेको जनाए। तालिबान लडाकु काबुलतर्फ अघि बढेपछि घानीले शनिबार राष्ट्रका नाममा सम्बोधन गर्दै मुलुक गम्भीर खतरामा परेको दावी गरेका थिए। सन् 2014 देखि अफगानिस्तानको राष्ट्रपति रहेका घानी अर्थविद हुन्। 2 वर्ष अघि चुनावमा उनी दोस्रो कार्यकालका लागि निर्वाचित भएका थिए। सन् 1983 देखि 8 वर्ष अमेरिकाका विश्वविद्यालयमा अध्यापन गरेका उनले राष्ट्रपतीय चुनावमा प्रतिस्पर्धा गर्न सन् 2009 मा अमेरिकी नागरिकता त्यागेका थिए। तालिबानले सत्ता हस्तान्तरण, सङ्क्रमणकालीन सरकारको नेतृत्व लगायत विषयमा सरकारसँग वार्ता भइरहेकाले आफ्ना लडाकुलाई काबुलमा आक्रमण नगर्न निर्देशन दिएको छ। तालिबानले एक विज्ञप्ति जारी गर्दै काबुल छाड्न चाहने कसैलाई पनि नरोकिने जनाएको छ। वार्ता कुनै टुङ्गोमा नपुग्दासम्म काबुलको शान्ति सुरक्षाको जिम्मेवारी सरकारको हुन्छ, तालिबान प्रवक्ता मोहम्मद सुलेह शाहिनले अल जजिरासँग भनेका छन्। उनले महिलाहरूलाई सुरक्षा दिइएको क्षेत्रतर्फ जान आग्रह गरेका छन्। मिर्चक्वालका अनुसार तालिबान विद्रोहीहरूले राजधानी काबुललाई चारैतर्फबाट घेरिरहेका छन्। कतिपय लडाकु काबुल पसिसकेका छन्। काबुल छिर्ने क्रममा तालिबानलाई सरकारी फौजले कुनै प्रतिरोध गरेका थिएनन्। शाहिनले सर्वसाधारणलाई तालिबानसँग नडराउन आग्रह गर्दै भने, सरकारी फौजहरू बाहिरिएपछि हामी काबुल पस्न थालेका हौँ। तालिबानका अर्का प्रवक्ता जबिल्लाह मुजाहिदिनले आफ्ना कतिपय लडाकु राजधानी काबुल पस्ने मुख्य नाकाहरूमा रोकिएको जनाएका छन्। शान्तिपूर्ण तथा सन्तोषजनक रूपमा सत्ता हस्तान्तरण नभएसम्म हाम्रा नेता काबुलका नाकाहरूमा तयारी अवस्थामै रहिरहनेछन्, उनले भने। काबुल स्थित सांसद फरजाना कोचाले कतिपय मानिस राजधानीबाट भाग्न निकै हतारिएका र कतिपय घरभित्र लुकिरहेका जनाइन्। उनीहरू कतै पनि जान सकेका छैनन्, कुनै ठाउँ बाँकी छैन, उनले भनिन्। काबुल भारत वा अन्य छिमेकी मुलुक जाने उडान भरिएका छन्। काबुलबाट भारत वा अन्य छिमेकी मुलुक जाने उडान भरिएका छन्। अन्यत्र जान चाहने यात्रुहरू अड्किएका छन्। समाचार संस्था रोइटर्सले विमानस्थलसहित काबुलको सुरक्षा अवस्था अस्तव्यस्त भएको जनाएको छ। अफगान सरकारका मन्त्री, सरकारी कर्मचारी लगायत सयौं महिला तथा बालबालिका विमानस्थलमा उडानको पर्खाइमा रहेको रोइटर्सले जनाएको छ। विमानस्थल नियन्त्रण बाहिर छ, एक सरकारी अधिकारीले भने। काबुलबाट उड्ने व्यावसायिक उडानहरू रोकिएपछि उनीहरू थप अन्यलमा परेका छन्। तालिबानले आइतबार बिहान मात्रै पूर्वी सहर जलालाबादलाई बिना सङ्घर्ष नियन्त्रणमा लिएका थिए। अफगानिस्तानबाट अमेरिकी नेतृत्वको नेटो सेना बाहिरिएसँगै तालिबानले एकपछि अर्को सफलता हात पारेको हो। केही साता यता तालिबानले राजधानी काबुल बाहिरका महत्त्वपूर्ण र रणनीतिक सहर नियन्त्रणमा लिएपछि सरकार दबावमा परेको थियो।
दर्शकहरू, विभिन्न देशले अफगानिस्तानबाट आफ्ना नागरिकहरू फर्काउँदैछन्। तालिबान काबुलतर्फ अगाडि बढेसँगै अमेरिका, बेलायत, भारत लगायत देशले आफ्ना कूटनीतिक नियोगका कर्मचारी र नागरिकलाई स्वदेश फर्काइरहेका छन्। आफ्ना कर्मचारी तथा नागरिक फर्काउन अमेरिकाले करिब 5000 सैनिक काबुल पठाएको छ। उसले दूतावासका कर्मचारी तथा केही नागरिकलाई सुरक्षित रूपमा अफगानिस्तानबाट बाहिर निकालेको जनाएको छ। दूतावास भवन भने तालिबानले नियन्त्रणमा लिएर अमेरिकी झण्डा हटाइदिएका छन्। त्यस्तै बेलायतले पनि दूतावासका कर्मचारी र नागरिकलाई सुरक्षित रूपमा देश फर्काउन 600 सैनिकलाई काबुल पठाएको छ। बेलायती राजदूत भने काबुलमै रहने जनाइएको छ। त्यसैगरी स्विडेनले अफगानिस्तान स्थित दूतावासका सम्पूर्ण कर्मचारीलाई सोमबार स्वदेश फर्काउने जनाएको छ। स्विडेनले शुक्रबार मात्रै दूतावासका कर्मचारी घटाएको जनाएको थियो। क्यानाडाले अफगानिस्तान स्थित दूतावासबाट सम्पूर्ण काम कारबाही स्थगित गरेको छ। क्यानाडेली विदेश मन्त्रालयका अनुसार काबुल स्थित राजदूतसँगको कुराकानीपछि उक्त निर्णय लिएको हो। मन्त्रालयले अफगानिस्तानमा अवस्था सामान्य भएपछि दूतावासले सेवा दिन थाल्ने जनाएको छ। अफगानिस्तान स्थित भारतीय राजदूतले आफ्ना नागरिकलाई तत्काल स्वदेश फर्कन पटक पटक आग्रह गरेका थिए। यसअघि मजार ए शरीफ स्थित कन्सुलेट कार्यालय बन्द गरेको भारतले त्यहाँका कर्मचारी तथा नागरिकलाई मङ्गलबार विशेष जहाजबाट स्वदेश फर्काइसकेको छ। भारत सरकारका अनुसार अफगानिस्तानमा करिब 1500 भारतीय छन्। तीमध्ये अधिकांश पुनर्निर्माण र विकास सम्बन्धी परियोजनामा काम गर्दछन्। त्यस्तै चीनले पनि विशेष विमान पठाएर आफ्ना नागरिकलाई उद्धार गरिसकेको जनाएको छ। अफगानिस्तानमा विकसित घटनाक्रमबारे बेलायती प्रधानमन्त्री बोरिस जोन्सनले कोब्रा मिटिङमा छलफल राखेका छन्। पछिल्लो अवस्था झन खराब बन्दै गएको भन्दै जोन्सनले आइतबार बैठक गरेका हुन्। आपतकालीन प्रतिक्रिया समिति कोब्रामा बेलायती सरकारका मन्त्रीहरू, सरकारी कर्मचारीहरू र छलफलको विषयसँग सम्बन्धित विज्ञहरू सहभागी हुनेछन्। दर्शकहरू, को हुन् त तालिबान? विद्यार्थी इस्लामिक कट्टरपन्थी नेता मुल्लाह ओमरले परम्परागत शैक्षिक संस्था अर्थात् मदरसाका विद्यार्थीहरूलाई सङ्गठित गर्दै तालिबानको गठन गरेका थिए। अफगानिस्तानबाट सोभियत सेना फर्किएपछि सन् 1990 को सुरुमा कट्टरपन्थी धार्मिक अभियानका रूपमा सुरु भएको अभियान 4 वर्षपछि शक्तिशाली बन्यो। अफगानिस्तान राजनीतिमा आएको विवाद उठाउँदै सोभियत सङ्घका 1 लाख सेना सन् 1979 को डिसेम्बरमा अफगानिस्तान पसेका थिए। फलस्वरूप अमेरिकाले सोभियत र अफगान सैनिक विरुद्ध मुजाहिद्दिनलाई हतियार तथा आर्थिक सहयोग गर्यो। अमेरिकालाई त्यतिबेला पाकिस्तान र साउदी अरबले खुलेरै समर्थन गरे। सन् 1988मा अफगानिस्तान, सोभियत सङ्घ, अमेरिका र पाकिस्तान बीच शान्ति सम्झौता भयो। सोभियत सङ्घले अफगानिस्तानबाट आफ्ना सैनिक फिर्ता गरे। आफूहरूले मुजाहिद्दिनलाई सहयोग बन्द गर्ने प्रस्ताव अमेरिकाले राख्यो। सोभियत सङ्घले अफगानिस्तानबाट सेना फिर्ता लग्यो, तर अमेरिकी नीतिमा कुनै परिवर्तन आएन। गृहयुद्धमा धकेलिएको अफगानिस्तानमा मुजाहिद्दिनले सरकार विरुद्ध व्यापक सफलता हात पार्यो र सन् 1992मा नजिबुल्लाहको सरकार ढल्यो। दर्शकहरू, कस्तो होला तालिबानको शासन? पास्तुनहरूको बाहुल्य भएको पाकिस्तान र अफगानिस्तानका क्षेत्रमा शान्ति सुरक्षा स्थापनाका लागि सरिया कानुन कार्यान्वयन गर्नुपर्ने भन्दै अभियान सुरु गरेको तालिबान कठोर शासकका रूपमा परिचित छ। यसअघिको शासनकालमा तालिबानले निकै कडा सजाय दिने गरेकाले अन्तर्राष्ट्रिय रूपमा तालिबानको निकै आलोचना भएको थियो। तालिबान शासनकालमा हत्यारा र यौन व्यभिचारीलाई सार्वजनिक स्थानमा मृत्युदण्ड दिने र चोरी गर्नेको हात काटिदिने सजाय दिइन्थ्यो। 10 वर्षभन्दा माथिका बालिकालाई विद्यालय जान रोक लगाइयो। पुरुषले अनिवार्य रूपमा दारी पाल्नुपर्ने तथा महिलाले सम्पूर्ण शरीर बुर्काले छोप्नुपर्ने नियम ल्याइयो। टेलिभिजन, चलचित्र र सङ्गीतमाथि प्रतिबन्ध लगाइयो। 2 दशकपछि सत्तामा फर्कन लागेको तालिबानले पहिलेको तुलनामा केही खुकुलो शासन व्यवस्था सञ्चालन गर्ने सङ्केत दिएको छ। तालिबान प्रवक्ता सहिन महिला अधिकारको सम्मान गर्ने र विश्व परिवेश अनुसार शासन गर्न आफूहरू तयार रहेको बताएका छन्।
तालिबानले महिलाका साथै सञ्चारकर्मी र कूटनीतिज्ञको अधिकारको संरक्षण गर्छ, उनले भने। विश्लेषकहरूले यसलाई आफ्नो सरकारप्रति अन्तर्राष्ट्रिय समर्थन जुटाउने तालिबानको रणनीति भएको बताएका छन्। यसअघि अमेरिका, चीन, बेलायत, क्यानाडा तथा युरोपेली सङ्घले हिंसात्मक माध्यमबाट सत्ता कब्जा गरेको खण्डमा तालिबानलाई आफूहरूले समर्थन नगर्ने चेतावनी दिएका थिए। फेरि अर्को रिपोर्टमा तथ्यमा आधारित समसामयिक महत्त्वपूर्ण विषय लिएर फेरि उपस्थित हुने नै छौँ। तबसम्मका लागि हाम्रो सम्पूर्ण युनिटको साथै म लक्ष्मण लुइटेललाई पनि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सञ्चार जगतको सहयात्री my television. नमस्कार।